तपाईँको परिचय दिनुहोस् ल।
मेरो नाम आदर्श भण्डारी, कक्षा 10मा पढ्छु।
ठेगाना?
ठेगाना नौखुलाङ होला। अहिले
ल, अनि के छ देशको अहिलेको अवस्था तपाईँलाई कस्तो लागिरहेछ?
देशको अवस्था अहिले अधिनायक बाबै जस्तो लागिरहेको छ मलाई।
हजुर।
एकताका शेरबहादुरजीले भन्नुभएको थियो नि, वामपन्थी शासन आयो भने त यहाँ देशमा तपाईँहरू रुन पनि पाउनुहुन्न भनेर, त्यो होला जस्तो लागिरहेको छ मलाई।
अनि के जनताहरू रुन पाएका छैनन् त?
रुन त पाएका छन्, तर जनताहरू रुन पाएका छन्, त्यही जनताहरू खुसीले हाँस्न पाएका छैनन्।
रुन मात्र पाएका छन्,
बाढी पीडितको नाम त्यस्तो भइरहेछ।
रुन पाउने छैनन् भने होइन?
रुन पाउने छैनन् भनेको के अरे, रुन पनि पाउनु छैनन् भनेको सत्ता कब्जा गरेर त्यसको अर्थ अर्कै हो। तर पनि अहिले देशमा रुन नपाउने अवस्था आउँदैछ। उहाँ बाढी पीडितहरू त्यस्तो कुटनीतिक पहलमा केही समझदारी गर्ने छैन, वैदेशिक लगानी घटिरहेछ देशमा।
अनि तपाईँको विचारमा यो देशमा चाहिँ जस्तो विप्लवले फेरि विप्लव नेत्र विक्रम चन्दको पार्टीले चाहिँ माओवादीको पार्टीले अर्को एउटा अब युद्धको घोषणा गर्ने अवस्था छ, यसबारेमा तपाईँको धारणा के छ?
यसबारेमा मेरो धारणा केही पनि छैन। यसबारेमा मेरो धारणा खासै केही पनि छैन। यो कुराको मलाई केही थाहा पनि छैन। अरू
अनि ल तपाईँले त्यो कुरो थाहा छैन। अब नेत्र विक्रम चन्द के अरे यो के भन्छ लोकतन्त्र र राजतन्त्रमा तपाईँलाई के चाहिँ ठिक लागेको छ?
अहिलेको देशको अवस्था हेरेर अहिले चाहिँ राजतन्त्र ठिक लाग्छ।
के कारणले राजतन्त्र ठिक लागेको त तपाईँलाई?
राजतन्त्र ठिक लाग्नुको धेरै पनि धेरै कारण छन्। देशमा राजा हुँदा जस्तो विकास भएको छैन। राजा हुँदा जसरी जनताहरू खुसी थिए, अहिले त्यो अवस्थामा जनताहरू खुसी छैनन्। अहिले तपाईँ हेर्न सक्नुहुन्छ युट्युबमा पनि धेरै नै कहाँ पनि राजा चाहियो भनेर धेरै नै लडाइँ हुन लागिसकेको छ। अब यो देशमा ज्ञानेन्द्र शाह राजा हुन पर्ने, मेरो विचारमा ज्ञानेन्द्र शाह राजा हुनुपर्छ। किन भन्दा चाहिँ ज्ञानेन्द्र शाह पृथ्वीनारायण शाहको वंशज हो। पृथ्वीनारायण शाह त एउटा पृथ्वीनारायण शाहले हाम्रो देशलाई यस्तो बनाउनु भयो, उहाँको वंशजलाई नै के अधिकार दिनुपर्छ जस्तो लाग्छ मलाई।
अब जस्तो अब त्यत्रो वर्ष त्यत्रो साल राजतन्त्र चल्यो, राजतन्त्र फ्याले, फेरि राजतन्त्र नै चाहिए चाहिँ किन होला त?
हाम्रो देशको जनताहरू धेरै नै बाठा छन्। एकताका राणा पनि हट्यो देशबाट। जनताले बेला बेलामा हाम्रो देशको जनताले केही चेन्ज ल्याउन खोजेको कि जस्तो गरेका छन्। ऊ राजा हटाए, पार्टीबाटै बहुदलीय शासन आयो। बहुदलीय शासन आयो। बहुदलीय शासन पनि त्यो बेला खासै प्रभावकारी नभएर राजाले फालिदिनु भयो। फेरि पनि 10 वर्षको त्यत्रो ठुलो 17,000 मान्छे मरेर बलिदान दिएर फेरि बहुदलीय शासन आयो। बहुदलीय शासन आएर जनतालाई बहुदलीय शासनबाट धेरै नै आशा अपेक्षा थियो। जनताले धेरै ठुलो सपना देखेका थिए बहुदलीय शासनबाट। तर आज त्यो सपना केही सीमित हदमा मात्र पुरा भएको छ, पुरै सपना सपनामै अझैसम्म छ। त्यसै कारण जनताले राजा चाहेका हुन्।
अब जस्तो राजतन्त्रमा बाटोघाटो त्यति बनेको थिएन, अहिले लोकतन्त्र आइसकेपछि त धेरै बाटोघाटोहरू पनि निर्माण भइरहेका छन्, विकास निर्माणका कारण
यो त गतिशील हुन्छ नि। यो त मै प्रधानमन्त्री भयो भने पनि बाटो स्वतः बनिरहन्छ। त्यो त केही ठुलो कुरो भएन। त्यो बेला जमाना त्यस्तै थियो, अहिले त्यस्तै थियो, गतिशील हो। अहिले जो प्रधानमन्त्री भए पनि बाटो बनिरहन्छ, त्यो खासै ठुलो कुरो भएन। त्यो
राजतन्त्र भएको भए नि हुन्थ्यो।
राजतन्त्र भएको भए त झन् राम्ररी हुन्थ्यो नि, जनताहरू खुसीले हाँस्न पाउँथे।
अनि अहिले केपी ओली प्रधानमन्त्री हुनुहुन्छ होइन, उहाँको सम्बन्धमा केही
हजुर भन्नु
कुराहरू केही छ भन्नुपर्ने?
होइन, मेरो उहाँको सम्बन्धमा कुरोहरू केही छैन। उहाँ एकदम अब कस्तो भन्ने, राजनीतिक स्थिर आएको छ भन्छन् देशमा, अझैसम्म स्थिर भए जस्तो लाग्दैन मलाई। यो देश अब केपी ओलीजी पनि धेरै अब राजै आउँछ जस्तो लागेको छ। ल धन्यवाद। अब एउटा मेसीको नाममा लाइक गरिदिनु होला है, मेसीको नाममा।